पुराना राजनीतिक शक्तिहरूलाई चुनौती दिने भन्दै एक भएका रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ दुई साता पनि नबित्दै अलगिएका छन्। लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच केही दिन अघि मात्रै 7 बुँदे सहमतिसहित एकता भएको थियो। तर उक्त एकता 12 दिन पनि टिक्न सकेन। दुई पार्टीको एकता शनिबारदेखि भङ्ग भएको छ। हतार हतारमा गरिएको एकता पद, भूमिका र नेतृत्व विवादका कारण दुई साता पनि टिक्न सकेन। सार्वजनिक रूपमा सैद्धान्तिक असहमति र प्रक्रियागत समस्या भएको भनिए पनि स्वार्थको टकरावका कारण रवि र कुलमान एक हुन नसकेको बुझिएको छ। यद्यपि बालेन भने रविसँगै छन्, कुलमान मात्रै अलगिएका हुन्। त्यसो त उनीहरूको सुरुवाती समझदारी नै व्यक्तिकेन्द्रित थियो। शक्ति सन्तुलनको अस्पष्टता र नेतृत्वको वर्चस्वको द्वन्द्व सुरुमै देखिएको थियो। दुई दलले भदौ 23 र 24 को जेनजी आन्दोलन, भ्रष्टाचार विरोधी चेतना, सुशासन र मेरिटोक्रेसीको नारालाई मूल आधार बनाउँदै रासोपा र उज्यालो नेपाल पार्टीबीच 7 बुँदे सहमति भएको थियो। सहमति पत्रमा सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरूको सहकार्य मार्फत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने उद्घोष गरेको थियो। तर सहमतिका बुँदा जति आदर्शवादी थिए, व्यवहार त्यति नै विरोधाभासी देखियो। सहमतिमा लोकतान्त्रिक अभ्यास, समावेशिता र योग्यता प्रणालीको कुरा गरिए पनि नेतृत्व संरचना भने पहिल्यै फिक्स गरिएको थियो। यसका कारण सुरुमै विवाद भयो। 7 बुँदे सहमतिका केही बुँदाहरू आफैमा विवादका कारक बने। विशेष गरी चौथो बुँदाले एकता पश्चात पनि रासोपाको सभापति रवि लामिछाने नै रहने र कुलमान घिसिङ, डिपी अर्याल र स्वर्णिम वाग्ले उपसभापति रहने उल्लेख थियो। यसले उज्यालो नेपाललाई बराबरीको साझेदारी होइन, समाहित हुने समूहको रूपमा सीमित गरिदिएको थियो। नेतृत्वको भूमिकाबारे स्पष्ट शक्ति बाँडफाँड नभएकै कारण उज्यालो नेपालभित्रै असन्तुष्टि सुरुमै चुलियो। 3 उपसभापति समान हैसियतका हुने भनिएको थियो, तर रासोपाका नेताहरूका अनुसार सहमति भएपछि कुलमानले आफूलाई वरिष्ठ उपसभापति बनाउनु पर्ने माग गरे। यो कुरा रासोपा मान्न तयार भएन। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार पदाधिकारीमा उपसभापति बाहेक कोही पनि दिइएन। उज्यालोले उपसभापतिसहित एउटा महामन्त्री पद पनि दिनुपर्ने माग राखेका थिए, तर महामन्त्री पद बालेन समूहलाई दिने समझदारी भएकाले रवि लामिछाने त्यो माग स्वीकार्न तयार भएनन्। केन्द्रीय समितिमा 21 जना दिने भनिए पनि पछि 12 जना मात्र कुलमान पक्षबाट पर्ने भए। यसमा पनि कुलमान पक्षको असन्तुष्टि रह्यो। उज्यालो नेपालले सुरुमा 51 सदस्यीय केन्द्रीय समिति बनाएको थियो। उज्यालोले पछि बढाएर 94 सदस्यीय बनायो। त्यसैले आफ्नो समूहलाई एकताबद्ध राख्न पनि कुलमानले 21 सदस्य बनाउनु पर्ने माग गरेका थिए, तर त्यो माग पूरा भएन। समानुपातिक तर्फका उम्मेद्वार छनौटमा पनि विवाद देखियो। उज्यालोले सुरुमा 18 जना समानुपातिकमा राख्नुपर्ने भनेको थियो, तर समानुपातिकमा 14 जनाको नाम मात्र समेटिएको थियो। समानुपातिक सूचीको नामावलीलाई लिएर पनि सुरुमै विवाद भएको थियो। उज्यालो नेपालका नेता महेन्द्र लावती लगायतले सुरुमै आपत्ति जनाएका थिए। सहमतिको पाँचौं बुँदामा योग्यता, समावेशिता र सार्वजनिक छविका आधारमा जिम्मेवारी दिने भनिएको थियो, तर समानुपातिक उम्मेद्वार छनौटमा नै देखिएन। उज्यालो नेपालका अभियन्ताहरूले आफूहरूलाई केवल रासोपाका सहयोगीको रूपमा मात्र ठानिएको गुनासो गरे। यो गुनासो झन चर्कियो र 12 दिनमा एकता भङ्ग भयो। रासोपासँगको एकता उपसभापति बन्ने भन्ने समझदारी भएपछि कुलमानमाथि मन्त्री पदमा बसिरहन नैतिक सङ्कट सिर्जना भएको थियो। उनले यसबीचमा पदबाट राजीनामा पनि दिए। पार्टी समायोजनका लागि रविसँग पटक पटक छलफल गरे, तर आफ्नो सम्मानजनक अवस्था नभएको महसुस गरेपछि अलग हुने निर्णयमा पुगेको नेताहरूले बताएका छन्। रासोपा र उज्यालो नेपालमा रहेका नेताहरू गठबन्धनले पुराना दलहरूमा देखिएको पद लोलुपता, गुटबन्दी र शक्ति सङ्घर्षको आलोचना गर्थ्यो। तर जेको आलोचना उनीहरू गर्थे त्यही खालको व्यवहार र शैली उनीहरूले पनि देखाए। यही शैलीका कारण उनीहरूबीचको एकता भङ्ग भयो। एकातिर रवि लामिछानेको बलियो सार्वजनिक छवि र पार्टी संरचना, अर्कोतिर कुलमान घिसिङको लोकप्रियता र अभियन्ता आधारित सङ्गठन, यसको बलमा एकीकृत रूपमा बलियो शक्ति आर्जन गर्ने उनीहरूको उद्देश्य थियो। तर यसभित्र अर्का व्यक्ति बालेन्द्र शाह पनि थिए। उनी आफ्नो समूहलाई लिएर केही दिन अघि नै रासोपामा समाहित भइसकेका थिए। बालेन शाहलाई त प्रधानमन्त्री नै बनाउने सहमति रासोपाले गरेको थियो। रवि र बालेनबीच पहिले नै सहमति भएकाले आफ्नो भूमिका खासै नरहने बुझाइ कुलमानको रह्यो। सहमतिमा पार्टीको नाम, झण्डा र चुनाव चिन्ह सबै रासोपा नै राख्ने उल्लेख थियो। त्यसले उज्यालो नेपालका लागि आफ्नै पहिचान जोगिने कुनै सुनिश्चितता भएन। यसले एकताभन्दा बढी विलयको सन्देश दियो। त्यसैले कुलमान पक्षले पार्टीको नाम फेर्ने प्रस्ताव पनि राखेको थियो, जुन कुरा रविका लागि स्वीकार्य भएन। एकतापछि पार्टी सञ्चालन, सार्वजनिक अभिव्यक्ति र सङ्गठन विस्तारका विषयमा देखिएका मतभेद छिट्टै सतहमा आए। निर्णय प्रक्रियामा उज्यालो नेपालको भूमिका सीमित भएको, नेतृत्व तहमा छलफलभन्दा आदेश बढी आएको र राजनीतिक भविष्य अस्पष्ट देखिएको भन्दै असन्तुष्टि चुलियो। अन्तत कुलमान घिसिङले उज्यालो नेपाल पार्टीलाई पुनः स्वतन्त्र रूपमा अघि बढाउने निर्णय गरेका छन् र अब उनी आफै अध्यक्ष बनेका छन्।
सहमतिको पहिलो बुँदामै जेनजी आन्दोलनका शहीद र घाइतेको बलिदानको सम्मान र माग सम्बोधनको प्रतिबद्धता जनाइएको थियो। जेनजी आन्दोलनको माग राजनैतिक पारदर्शिता, जवाबदेहिता पनि थियो। तर यी दुई दलको सहमति व्यक्ति र पद केन्द्रित जस्तो मात्र देखियो। यो घटनाले नेपालमा नयाँ राजनीतिक शक्ति निर्माण कति जटिल छ भन्ने पनि प्रमाणित गरेको छ। केवल नाराले होइन, स्पष्ट संरचना, लोकतान्त्रिक निर्णय प्रणाली र शक्ति सन्तुलन बिना एकता दिगो हुँदैन भन्ने पनि देखाएको छ। रासोपा उज्यालो नेपालको एकता भङ्गले नयाँ भनिएका शक्तिहरूको राजनीतिक चिन्तन र व्यवहार भने पुरानै भएको टिप्पणी हुन थालेको छ।